फुटबल खेलाड़ी किरण चेम्जोङ र ब्याडमिन्टन खेलाड़ी Nangsar Devi Tamang Pulsar sports award 2073 का सर्वोत्कृष्ट खेलाड़ी चुनिएका छन्। 14औं संस्करणको अवार्डमा वर्ष खेलाड़ी बन्ने क्रममा किरण चेम्जोङले मनोनयनमा परेका अन्य चार खेलाड़ीहरू क्रिकेटका शरद भेसावकर, ब्याडमिन्टनका रत्नजित तामाङ, भलिबलका मानबहादुर श्रेष्ठ र एथलेटिक्सका सोमबहादुर कुमारलाई पछि पारे। किरण सोलिडारिटी कप जित्दाका नेपाली टीमका सदस्य हुन् भने उनले सोलिडारिटी कपमा 4 पेनाल्टी प्रहार बचाएका थिए। उनी अहिले मल्दिभ्समा रहेको कारण उनकी आमाले उनको अवार्ड ग्रहण गरेकी थिइन्। ब्याडमिन्टन खेलाड़ी नङसर देवी तामाङ वर्ष खेलाड़ी महिलाको अवार्ड जित्न सफल भएकी छिन्। उनले फुटबलकी सावित्रा भण्डारी, एथलेटिक्सका कान्छीमाया कोजु र सरस्वती भट्टराई तथा आर्चरीकी ज्ञानो अवालेलाई उछिन्दै यो अवार्ड जितेकी हुन्। सराले भाइ रत्नजित तामाङसँग मिली नेपाली ब्याडमिन्टनको इतिहासमा पहिलो पटक अन्तर्राष्ट्रिय स्वर्ण नेपाललाई दिलाएकी थिइन्। 2073 सालमा वर्षभरि उत्कृष्ट प्रदर्शन र उपाधिकै कारण चर्चामा रहेकी कान्छीमाया कोजु पिपल्स चोइस अवार्डको हकदार बनिन्। एसएमएस भोटको आधारमा विजेता बन्ने क्रममा कान्छीले 66,834 मत प्राप्त गरेकी थिइन्। जुडोकी मनिता श्रेष्ठ प्रधान वर्ष युवा खेलाड़ीको अवार्ड जित्न सफल भइन्। मनिताले वर्ष 2073मा एसियन जुडो तथा क्याडेट च्याम्पियनशीपमा काँस्य जितेकी थिइन्। खेलाड़ी हुँदै विभिन्न पदमा रही नेपाली गल्फ विकासमा योगदान पुर्याएका पूर्व golfer Ghanshyam Thapa life time achievement अवार्डबाट सम्मानित भए। एथलेटिक्सका प्रशिक्षक पुष्पराज ओझा वर्ष उत्कृष्ट प्रशिक्षक बने। ब्लाइन्ड वर्ल्ड कपमा दोहोरो शतक प्रहार गरेका Padam Badela para athlete of the इयरबाट सम्मानित भएका छन्। पछिल्लो समय जुडो खेलाड़ी उत्पादन गर्ने थलोको रूपमा परिणत हुँदै गएको बन्दी सहायता गृह पामलाई स्पेशल अवार्डबाट सम्मान गरिएको छ। मञ्चले नेपाली राष्ट्रिय पुरूष भलिबल टीमलाई टीम अफ the इयरको अवार्डबाट सम्मान गरेको छ। उत्कृष्ट महिला तथा पुरूष खेलाड़ी, प्रशिक्षक र पिपल्स चोइस अवार्ड जित्न सफल खेलाड़ीहरूलाई अवार्डसँगै पल्सर मोटरबाइक प्रदान गरिएको छ। अन्य विधाका विजेतालाई भने 50-50 हजार प्रदान गरिएको छ।
तपाईहरुले भनिदिनुपर्छ।